है, हामी चाहिँ अलैँची टिप्नु लागेको साथीहरू। यो अलैँची टिप्ने छुरी हो। अब हामी चाहिँ अलैँची टिप्नु लागेको। भाउजू, कहाँ यहाँदेखि सुरु गर्नु? अलैँची चाहिँ यहाँ छ। अलैँची यसरी टिप्ने हो। अलैँची, यी अलैँची यसरी टिप्ने। यहाँ छ अलैँची। छैन रहेछ त हौ। अलैँची त फलेकै रहेछ हौ साथीहरू त। यो त यसलाई त उ मात्रै गर्नुपर्छ, केलाउनु मात्रै पर्छ, राम्रो छैन रहेछ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म जुना राईको तर्फदेखि। आज चाहिँ म अलैँची बगानबाट तपाईँहरूसँग भिडियो, के भन्थे, भिडियो चाहिँ अपलोड गर्दैछु। Welcome छ मेरो सानो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई। अनि म चाहिँ पहाड आएको छु होइन। अनि त्यसपछि हामी चाहिँ भाउजू अनि म, हामी चाहिँ यहाँ के भन्छ अरे, अलैँची टिप्दैछौँ होइन साथीहरू। अलैँची हेर्नु सक्नुहुन्छ तपाईँहरूले यतातिर अलैँची, अलैँची। अनि अलैँची बगानदेखि नै आज तपाईँहरूसँग भिडियो बनाऊँ भनेर आएको। अनि अब यो बोटलाई टिप्ने साथीहरू, अलैँची यी यसरी टिप्ने अलैँची, यी अलैँची टिप्ने यसरी, अलैँची टिप्ने यसरी। गाह्रो छ नि हौ अलैँची टिप्नु, गाह्रो छ। यो पैसा टिपेको, मडी टिपेको है साथी, मडी। ल, अलैँची मात्रै टिपेर हुँदैन, यसको बोट पनि यसरी फाल्नुपर्छ, गाह्रो छ। मडी टिपेको है साथीहरू, मडी, मडी टिपेको हामीले मडी। यो काम नलाग्ने बोटहरू चाहिँ यसरी फाल्नुपर्छ क्या साथीहरू, होइन? आज त घाम लागेको छ, त्यही भएर मजाले घुँडा टेकी टेकी अलैँची टिप्ने हो साथीहरू। पुरा पाकेको छ, त्यही भएर यहाँ झरिराखेको छ। यसरी टिप्ने हो अलैँची, यसरी टिप्ने हो अलैँची। यसको बोटहरू पनि फाल्ने हो यसरी, यसरी फाल्ने हो यसको बोट पनि। कस्तो चाम्रो हुन्छ फेरि यसको बोट। गाह्रो छ है साथीहरू, गाह्रो छ जिन्दगी चलाउनुलाई। यसरी टिप्नुपर्छ पैसा, पैसा टिपेको हो। गाह्रो छ हौ, गाह्रो छ यसरी टिप्नुलाई। पुरा बल लाउनुपर्छ, बल लाएन भने त टिपिँदै टिपिँदैन, होइन नानी? नि यी पुरा फलिरहेछ पुरा। यी हेर्नु त, यति धेरै भइसक्यो एकैछिनमा। यसरी टिप्नुपर्छ अलैँची। यो भित्रभित्रको फेरि निकाल्नुपर्छ नि त, फ्याँक्नुपर्छ। साह्रो पर्छ हौ अलैँची टिप्नु साथीहरू। यसरी टिप्नुपर्छ। अलैँची टिप्नु गाह्रो छ साथीहरू, के गर्नु र, यो ठुलो बोट हो नि त, अनि त्यही भएर टिप्न गाह्रो छ। नानीले टिपिराखेको होला यो। अलैँची यसरी टिप्ने है साथीहरू। अलैँची टिप्दा चाहिँ एकदमै ध्यान दिनुपर्छ। भित्रको त्यो सानो कलिलो मुनाहरू पनि लाग्नु हुँदैन यो छुरीले। यो चाहिँ छुरी साथीहरू, यो चाहिँ छुरी है। अलैँची यति टिपिसक्यो है साथीहरू। अलैँची यता ल्याऊ नानी, यता, यता आइज। घुमाउनु त आउँछ नि। ए अलैँची मलाई नदेखाउँदा पनि हुन्छ। अलैँची हेर्नु त कति ठुलो छ, देखिँदैछ नानी? देखिँदैछ? कति ठुलो छ हेर्नु यहाँ अलैँची, कति धेरै फलेको छ हौ। यसरी टिप्नुपर्छ अलैँची। अनि यो चाहिँ यो यसलाई चाहिँ फालिदिने, यो पुरानो बोट हो, यो पुरानो बोटलाई यसरी फालिदिने। अनि यो यसरी टिप्ने, यसरी। ए कति ठुल्ठुलो फलेको यसको। अनि अब यो काम लाग्दैन यिनीहरू, अनि यिनीहरूलाई चाहिँ यसरी तानेर फालिदिने, काम नलाग्नेहरूलाई चाहिँ यसरी फालिदिने। अनि सबै ए हेर्नु झरेर ए अलैँची झरिरहेछ पुरा पाकेर के, धेरै पाकी छ नि त साथीहरू अलैँची। अब यस्तो छ, अब यस्तोमा कसरी निकाल्ने त होइन, गाह्रो पो छ त अलैँची निकाल्नु। निस्क्यो, इ निस्क्यो अलैँची। अलैँची यसरी निकाल्ने हो। तपाईँहरू छक्कै पर्दै हुन्छ होला होइन मैले अलैँची निकालेको देखेर। हामी यसरी पहिल्यैदेखि काम गर्ने मान्छे हो नि त, अनि त्यही भएर। अर्को पनि निस्क्यो दाना। यस्तो बल लाग्नुपर्छ। यत्रो यत्रो निस्केको। अब यो काम नलाग्ने हो यो, अब यसलाई फालिदिनुपर्छ, फाल्नुपर्छ। इस यो पनि काम लाग्दैन, यसलाई पनि फालिदिनु। झन्डै एउटा बोटमा आधी घन्टा जति लाग्छ हौ साथीहरू, किनभने यसरी निकाल्ने हो, यसरी निकाल्ने। अब यो यसलाई यसरी गाह्रो छ हौ, गाह्रो छ। अलैँची यसरी टिप्ने हो कि टिप्दाखेरि झर्छ। यो चाहिँ पाकेको हो, पाकेर चाहिँ अलैँची टिप्ने हो, अलैँची टिप्ने हो। हामी अलैँची सबै काम गर्छौँ। यतातिर टिपेकोतिर देखाउनु है नानी, देखिँदैछ? ल यो अर्को बोट है साथीहरू, यो फेरि अर्को बोट, यो पनि अर्को बोट हो होइन। यति धेरै फलेको छ हेर्नु, अलैँची कति धेरै फलेको छ। यसरी हेरेर याद गर्नु न कति चाहिँ धेरै फलेको छ यहाँ। अनि यस्तो धेरै फलेको छ। अब यो कहाँदेखि सुरु गरौँ भयो मलाई, अब यहीँदेखि सुरु गरौँ है साथीहरू। निस्क्यो अलैँची, देख्नुभयो नि अलैँची निस्क्यो नि, अलैँची निस्क्यो होइन, होइन साथीहरू? अलैँची निस्क्यो। यसरी टिप्ने हो अलैँची, यसरी टिप्ने हो अलैँची, देख्नुभयो? तपाईँहरूलाई देखाउँदै अलिक ढिलो काम गरिरहेको छु है म ल। ए अलैँची यसरी टिप्ने। अब यो अलैँचीको भाउ, अब यो चाहिँ यसको बिरु, यसको यो बोट होइन, यो चाहिँ फ्याँक्नुपर्छ नि त। यो फ्याँकेन भने फेरि आगो फल्दैन होइन। यो यसलाई पनि यही छुरीले टिपेर फाल्नुपर्छ। ए यो अलैँची टिप्ने छुरी है साथीहरू, अलैँची टिप्ने छुरी हो यो। अनि यो पाकेर सबै अलैँचीहरू यसरी झरिरहेछ पाकेर क्या, यस्तो पाकेर यसरी झरिरहेछ अलैँची, देख्नुभयो नि? अलैँची यसरी पाकेर झरिरहेछ। यसरी यो अलैँची अब केजीको यो अलैँची चाहिँ 2200 2300 केजीको छ होइन। अब तपाईँहरू हिसाब गर्नु, एक मन अलैँचीबाट चाहिँ एक मन अलैँचीले चाहिँ कति छिन्छ भनेर क्या होइन, तपाईँहरूले गेस गरिसक्नुभयो होला। अलैँची अलैँची यसरी आउँछ क्या अलैँची चाहिँ यसरी कति धेरै छ अलैँची होइन। एउटा बगान, एउटा बोटबाट आएको यो फाल्नुपर्छ यस्तो बोटहरू, यो काम नलाग्ने बोटहरू हो होइन।
अलैँची यसरी फल्छ, अलैँची चाहिँ यसरी फल्छ साथीहरू, यसरी फल्छ अलैँची चाहिँ। अनि अलैँचीलाई चाहिँ यसरी टिप्ने, यसरी टिप्ने हो अलैँची, यसरी टिप्ने। अनि अब यो काम नलाग्नेहरू चाहिँ सबै फाल्नुपर्छ काटेर यो छुरीले। यो छुरी हो, अलैँची टिप्ने छुरी हो यो साथीहरू। कति धेरै फलेको छ, फलेको छ होइन। यसलाई पनि फाल्नु पर्ने हुन्छ। यो यसलाई फालेन भने चाहिँ आगो फल्दैन क्या होइन, त्यही भएर यसलाई फाल्नुपर्छ। पड्किहाल्यो होइन, फोका उठेर पड्किहाल्यो पो साथीहरू, गाह्रो छ त। बसेर किन टिपेको भनेर भन्नुहुन्छ होला। यो अब भुइँमै छ, अब बसेरै टिप्नु पऱ्यो नि साथीहरू होइन। भुइँमा भएपछि त बसेरै टिप्नु पऱ्यो। यस्तो गाह्रो छ, यति धेरै फलेको छ होइन साथीहरू। एउटा हेर्नु यहाँ, अलैँची कत्रो फलेको छ, अलैँची फलेको, अलैँची फलेको यसरी निकाल्ने हो क्या। ल, यी एउटा बोटबाट चाहिँ कति आउँछ यो डोकामा म लाएर पनि तपाईँहरूलाई देखाउँछु। डोकामा टिपेर लाउँदैछु है साथीहरू। ल, डोकामा टिपेर लाउँदैछु मैले। हेर्नु, एउटा एक बोटबाट कति आउँछ अलैँची होइन। एउटा बोटदेखि अलैँची यति आउँछ। अनि अब यसलाई हामीले जम्मा गर्ने, यसलाई सुकाउनु पर्छ। त्यति सजिलो चाहिँ छैन अलैँचीको काम चाहिँ होइन, तर मलाई चाहिँ मजा लाग्छ अलैँचीको काम गर्नु चाहिँ, किनभने बानी परेको छ नि त। यति आयो, उठाउनु त नानी, आधी डोका जति भयो होला, झन्नै आधी डोका जति। हेर्नु साथीहरू, आधी डोका जति झन्नै भयो। यति आयो। ल, यहाँ के भन्छ, धेरै साल भयो मैले काम नगरेको, हातमा फोका नि उठेर नि फुटेछ साथीहरू। यस्तो भइसकेछ हात चाहिँ, यस्तो कलिलो भइसकेछ हात, तर काम त गर्नुपर्छ होइन। अब यो चाहिँ अलिकति के भन्छ अरे, यो चाहिँ अलिक भित्तापट्टि छ होइन, अलिक तल्लातिर छ। अनि यो चाहिँ देखिन्छ। अब तपाईँहरूले म तपाईँहरूसँगै टिपेर देखाउँछु ल। ल साथीहरू है, यो मेरो हात फुटेर हेर्नु न, फोका उठेर अलिकति काम गर्नु नै नसक्ने भयो त साथीहरू। के गर्नुपर्ने हो, के गरी खानुपर्ने हो? गाह्रो छ जिन्दगानी, धेरै गाह्रो भयो त साथीहरू, धेरै गाह्रो भयो जिन्दगानी चाहिँ होइन। ल, म चाहिँ अब तपाईँहरूसँग यसरी नै म भिडियो गर्छु ल, यत्तिकै। अघि चाहिँ मेरो उयो देख्नु भएको थिएन। अब चाहिँ यहाँ चाहिँ अलिक भित्ता छ होइन, यसको यो चाहिँ काल्ला छ, यो भित्तै भनौँ न, काल्ला छ, त्यही भएर सजिलो हुन्छ भिडियो बनाउनुलाई भनेर म यसरी टिप्दैछु अलैँची। साथीहरू, तपाईँहरूकोतिर अलैँची हुन्छ कि हुँदैन थाहा भएन, तर हाम्रोतिर चाहिँ हुन्छ है, अलैँची हुन्छ। ल, अलैँची हुन्छ। आज चाहिँ हामी अलैँची टिपेको, अनि अलैँची टिप्दै टिप्दै तपाईँहरूसँग पनि भिडियो बनाएको होइन। म चाहिँ पहाडमा आएर चाहिँ यसरी मेरो दिनहरू बित्दैछ साथीहरू। तपाईँहरूको कसरी बित्दैछ, के गरेर बित्दैछ तपाईँहरूको चाहिँ? मेरो चाहिँ अलैँची टिपेर मेरो दिनहरू बित्दैछ। घरि कता गएर पहिला गरेको कामहरू गर्नु पाएको छु। मलाई त कति आनन्द लागिरहेको छ, तर हातमा अलिकति फोका उठ्यो, त्यो के पनि फरक पर्दैन त्यो। त्यस्तो फोका त कति उठ्छ उठ्छ होइन साथीहरू। यसरी हो कि अलैँची टिप्ने भनेको चाहिँ, यसरी अलैँची टिप्ने, अलैँची यसरी टिप्ने हो, अलैँची यसरी टिप्ने हो।
भुइँमा राखेको छ होइन, अहिले टिप्ने हो। यो उसको जर यस्तो यो पनि फ्याँक्नुपर्छ क्या, यो फ्याँकेन भने फेरि आगो फल्दैन नि त। कुहिएको भए पनि फ्याँक्नुपर्छ। यसरी हो, यसरी अलैँची टिप्ने हो साथीहरू। अलैँची यसरी टिप्ने हो। गाह्रो छ अलैँची टिप्नु चाहिँ, तर पनि बानी परेकोलाई चाहिँ त्यस्तो गाह्रो पर्दैन, बानी नपर्नेलाई चाहिँ गाह्रै पर्छ साथीहरू। कुरा बुझ्नुभयो कि होइन तपाईँहरूले? कहिलेकाहीँ यसै पनि निस्किन्छ त्यो बोट, यसरी यो बोटहरू चाहिँ फाल्नुपर्छ होइन, यसरी निस्किन्छ। अनि मेरो चाहिँ दिनहरू यसरी बित्दैछ। यो भित्रभित्रको पनि अलैँचीहरू सबै निकालेर यसको बोटहरू निकालेर फाल्नुपर्छ, नभए फेरि आगो फाल्दैन क्या साथीहरू। त्यही भएर चाहिँ यसरी निकालेर फाल्ने हो। हाम्रोतिर चाहिँ यसो गर्छौँ, तपाईँहरूकोतिर कसरी गर्नुहुन्छ अलैँची खेती? त्यस्तो धेरै त छैन, तर पनि यसरी हामी चाहिँ निकालेर फाल्छौँ। यी हेर्नु यी यहाँ यो चाहिँ पाकेको हो क्या, पाकेको अलैँची भएर झरेको झरेको छ। कति गुलियो हुन्छ यो, म तपाईँहरूलाई खाएर पनि देखाउँछु ल। यी पुरा कालो हुन्छ, यी कालो हुन्छ होइन। अनि यसरी खाइदिने हो। दामी। म भिडियो बनाउँदैछु, हाम्रो नानी हाँस्दैछ। म भिडियो बनाएको देखेर सुत्दै हाँस्दैछ। आन्टीले के गरेको होला भन्दैछ होला उसले, सानै छ नि त, उसलाई त्यस्तो धेरै याद छैन, त्यही भएर सबै यो हानेर फाल्नुपर्छ क्या। यसरी हानेर फालेपछि आगो चाहिँ मजाले फल्छ। नानी टिपेर लाउनु न अलैँची, अहिले फेरि हराउँछ। यहाँ कति धेरै फलेको छ हौ साथीहरू। नानी यसको दाना झर्दैछ, छिटो न।
टिप्न हौ नानी, किन तिमी भनेको मान्दैन?
टिप्नु न हौ, छिटो न हौ नानी।
त्यो अल्छी बनाएर हिर्काइदिन्छु नि म फेरि अहिले।
यसरी टिप्ने हो साथीहरू, आफै लडेर पनि झर्दैछ हौ।
आफू यहाँ सानासँग भइसक्यो।
अलैँची खेत गर्नु चाहिँ, अलैँची खेती गर्नु त्यति सजिलो चाहिँ छैन साथीहरू, तर दुःख गरेको अनुसार पैसा चाहिँ आउनु चाहिँ आउँछ धेरै हुँदा चाहिँ। अब थोरै हुँदा त त्यो अलिअलि त हो होइन, धेरै धेरै हुनेलाई चाहिँ यहीँ छ विदेश, किन ठुल्ठुलो देश 10 लाख 12 लाख डुबाएर जानु, यहीँ टन्नै हुन्छ भने त अलैँचीले पनि राम्रो आम्दानी गर्छ क्या साथीहरू होइन। हामी चाहिँ यसरी टिप्छौँ अलैँची। तपाईँहरू कसरी अलैँची टिप्नुहुन्छ? यसरी हामी चाहिँ अलैँची टिप्ने हो, अनि बेच्ने हो, अनि पैसा टन्न कमाउने हो भनेर त नभनौँ होला होइन साथीहरू। कति धेरै दुःख छ त होइन, यहाँ हेर्नु न कति धेरै दुःख हुन्छ अलैँची टिप्नु चाहिँ। अब दुःखै छ साथीहरू होइन, सम्झिँदा यसो हेर्दा पनि तपाईँहरूलाई सबै यो कसरी टिप्ने होला यसरी यो भनेर होइन। झरेकै झरेको छ कि साथीहरू यो चाहिँ नानी, यो चाहिँ पाकेर झरेको के, अनि यसरी पाकेर झर्छ नि त, झरेकै झरेको छ नि त। कति गाह्रो पो छ त हौ साथीहरू अलैँची त, भन्नु मात्रै पो सजिलो छ त अलैँची भनेर। तपाईँहरूले कति त यो अलैँची लगाएर सब्जीहरू बनाइ राख्नुभएको हुन्छ, तर अलैँची चाहिँ यसरी चाहिँ हामी चाहिँ अलैँची चाहिँ उत्पादन गर्छौँ है साथीहरू। इस कति गाह्रो छ अलैँची निकाल्नलाई, गाह्रो छ गाह्रो, अलैँची निकाल्नु धेरै नै गाह्रो छ, तरै पनि केही छैन, काम त हो, गरिहालिन्छ साथीहरू होइन, गाह्रै हुँदैन, बानी भएपछि त्यस्तो गाह्रो त हुँदैन हुनु चाहिँ, तर पनि अलिअलि त गाह्रै हुन्छ। बानी नै बसेकै भए पनि अलिक चाहिँ गाह्रै हुन्छ होइन साथीहरू। यसरी यसरी टिप्ने अलैँची। नानी यसो गेडा है, उ त्यो एउटा एउटा गेडा पनि टिप्नु पऱ्यो नि, कति धेरै महँगो छ, अनि छोड्नु त भएन एउटा गेडा पनि, होइन त साथीहरू? कि कसो हो? अब सक्न आँटेँ मेरो यो एक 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 एउटा बोट अलैँची निकालेर सक्न आँटेँ होइन। किन यसो यसरी निकाल्ने अलैँची, यसरी टिप्ने गाह्रो छ, गाह्रो छ बानी लाउनेहरूलाई त, हामीलाई त त्यस्तो गाह्रो पर्दैन। त्यही भएर तपाईँहरूलाई देखाएको है, यहाँ देखाइरहेको थिएँ। नानी टिप्नु। ल अब सक्न सक्न आँटिसक्यो है साथीहरू, एक बोट चाहिँ, एक बोट सक्न सक्न आँट्यो। हाम्रो नानी चाहिँ अलैँची टिप्ने साथीहरू, हाम्रो ठुलो नानी चाहिँ अलैँची टिप्ने कामदारी छ नि हाम्रो नानी पनि, उसलाई पनि थाक्यो अरे, गएर सुत्छु भन्दैछ साथीहरू। अलैँची अलैँची टिप्दा टिप्दा हाम्रो नानी पनि थाक्यो अरे हो है साथीहरू। तपाईँहरू हेर्दा हेर्दा थाक्नुहुन्छ होला होइन। यसरी हामी त टिप्ने, मस्तले बस्ने। अनि यसरी यो चाहिँ यसको बिरुवा यो पुरानो गाछहरू चाहिँ यसरी फाल्नुपर्छ कि, यसरी फाल्यो भने चाहिँ अनि पछि आगोलाई राम्रो हुन्छ। ल फाइनली सक्यो एउटा बोट, सकेको चाहिँ यस्तो हुन्छ, सफा हुन्छ होइन। अब सक्यो, अब अर्को बोटमा जानुपर्छ साथीहरू होइन। ल ल गाइजहरू, टन्न टिप्यो अलैँची, अलैँची देखाउनु त नानी अलैँची। टन्न हामी यसरी भारी पनि बोक्छौँ। यो चाहिँ अलैँचीको, यो चाहिँ अलैँचीको, यो चाहिँ अलैँचीको यो के भन्छ, बुङ्गा भन्छ होला। यो चाहिँ होइन, यो अलैँचीको बुङ्गा। यो चाहिँ यसरी अब एक रात राख्ने, एक रात राखेपछि चाहिँ अलिक कमलो हुन्छ यो चाहिँ, अनि कमलो हुन्छ। अनि यो यसलाई चाहिँ यहाँ बोरातिर पनि छ, यहाँ बोरा, यहाँ पनि छ, त्यहाँ पनि छ। अनि यसलाई चाहिँ नि यसरी छोडाउने क्या, यहाँ यसरी छोडाउने होइन। अनि यो चाहिँ यो छोडाएको यो चाहिँ खोस्टा है, यो चाहिँ खोस्टा साथीहरू, यो अलैँचीको खोस्टा। यो चाहिँ अलैँचीको के भन्छ उसको बुङ्गा, यो चाहिँ अनि यसको घेडा अलैँचीको, यो यहाँबाट निकालेको उसको अलैँचीको यो घेडा भयो। अनि यो चाहिँ उसको खोस्टा है साथीहरू, खोस्टा। अब म कसरी यो अलैँची निकालिन्छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु ल। हस्, ओके। हेलो साथीहरू, अब यो चाहिँ अलैँची चाहिँ यसरी यसरी छोडाउने है साथीहरू, यसरी मस्तले यसरी छोडाउने, एकदम सजिलो तरिकाले झर्छ ल साथीहरू। बानी यसरी यसरी निकाल्ने अलैँची साथीहरू। हामी चाहिँ यस्तो पनि काम गर्छौँ। अलैँची यसरी छोडाउने, यसरी, अनि यो छोडाउने होइन, अनि त्यसपछि यसलाई चाहिँ फालिदिने। अलैँचीको काम गर्नु साह्रो छ नि हौ साथीहरू, एकदम साह्रो छ। यसरी निकाल्ने, यसरी निकालिसकिसकेपछि अनि फेरि यसलाई सुकाउनु पर्छ आगोमा होइन। यो चाहिँ निकाल्ने काम हुँदैछ।
आज चाहिँ टिपिसकेर एक रात राखेपछि चाहिँ यसरी छिट्टो यसरी झर्छ क्या साथीहरू। पाकेको छ, पुरा पाकेको छ, यसरी झर्छ। कति ठुल्ठुलो छ गेडाहरू हेर्नु त। अनि पाकेको चाहिँ यस्तो हुन्छ है, पाकेको चाहिँ यस्तो हुन्छ, कालो हुन्छ गेडा होइन, यस्तो ए यस्तो ए यसरी खाइदिने। गुलियो न गुलियो छ, कति धेरै गुलियो, धेरै गुलियो छ है साथीहरू। खाने नि नखाने। ए यति धेरै हुन्छ, यति ठुल्ठुलो गेडा छ, दामी छ, दामी साथीहरू, दामी। हामी चाहिँ यसरी काम पनि गर्छौँ साथीहरू होइन। एकदम मजाले छोडिन्छ क्या यो पाकेको चाहिँ, नपाकेको चाहिँ छोडिँदैन होइन, पाकेको चाहिँ छोडिन्छ यसरी। हेर्नु न कति ठुल्ठुलो छ बुङ्गाई, ए पाकेको छ, बेसरी पाकेको छ, कति मजाले, कति मजाले छोडिन्छ, देख्नुभयो? यो भुइँमा पनि एकैछिनमा छोडिन्छ क्या। आज चाहिँ अलैँची छोडाउने काम हाम्रो, अलैँची छोडाउने काम हाम्रो आज चाहिँ है साथीहरू। अलैँची छोडाउने। पछाडि बाख्रा पनि आयो है साथीहरू, बाख्रा पनि आयो है साथीहरू। बाख्रा यसरी छोडिन्छ। हात चाहिँ पुरै कालो हुन्छ होइन, एकदम कालो हुन्छ हात चाहिँ। अब यसलाई पनि धुनु पर्यो नि हो साथीहरू होइन, धुन त पर्यो। ए ए यस्तो यस्तो गर्ने होइन, अनि यस्तो गर्ने, यस्तो गर्ने, अनि खाइदिने। कस्तो दामी, कति गुलियो न गुलियो हुन्छ हौ साथीहरू, एकदमै धेरै गुलियो। हेर्नु त ए कति ठुल्ठुलो छ होइन, कति ठुल्ठुलो छ। तपाईँहरूसँग अनि तपाईँहरूलाई टिपेको मात्रै के देखाउनु, अब टिपिसकेपछि यो अलैँचीलाई कसरी छोडाउने भनेर पनि देखाऊँ भनेर हो के। एकदम दामी गरी पाकेको छ। अनि यो अलैँची चाहिँ 2200 रुपियाँ केजी छ अरे, भनेपछि मनको कति 82,000 होला सायद। त्यस्तो धेरै महँगो पर्छ अलैँचीको दाम। अन्त साथीहरू काम गर्नु त जोस गर्नु पर्यो नि होइन, जोस जागर चलाउनु पर्यो काम गर्नुलाई। काम गर्नुलाई जोस जागर चलाएन भने हुँदैन। अब यहाँ धेरै अलिक धेरै भइसकेको छ। अब एकछिनपछि म यसलाई बोरामा उठाउँछु, बोरामा उठाएर लाउँछु होइन। अनि त्यसपछि फेरि के लाउनुपर्छ। अनि यो अलैँची चाहिँ खासमा चाहिँ एकदमै चिसो हुन्छ क्या। यो अलैँची चाहिँ चिसो चिसो हुन्छ। अब अलिक रोगीहरूले चाहिँ अलैँचीमा काम गर्न सक्दैन, अलैँचीको काम गर्न सक्दैन। के भन्छ अरे, सुत्केरीहरूलाई भयो, अनि बिरामीहरू चाहिँ यसरी यसरी छोडाएरै बस्यो भने पनि पुरा सुनिन्छ क्या साथीहरू। यो अलैँची त्यस्तो धेरै अलैँची चाहिँ चिसो हुन्छ, अलैँचीले असर गर्छ। बिरामीहरूले त अलैँचीमा काम गर्न सक्दैन, हेल्दी हुनुपर्छ काम गर्नुको लागि। यसरी छोडाउँदा पनि यति सुत्केरीहरू छ अनि यति बिरामीहरू छ होइन, अब जस्तै अलिकति दीर्घ बिरामीहरू छ भने चाहिँ यो अलैँचीको काम गर्न सक्दैन के साथीहरू। यो अलैँची काम गर्नुको लागि चाहिँ अब हेल्दी नै चाहिन्छ। अब यसरी छोडाउँदै गर्दा पनि यति सुत्केरीहरू छ अनि अब दीर्घ रोगीहरू, कहिलेकाहीँ जिब्रो लटपटे, दीर्घ रोगीहरू चाहिँ अब उनीहरूलाई चाहिँ यो अलैँचीले असर गर्छ। अब जस्तै यसरी उयो गर्दै गर्दा छोडाउँदै गर्दाखेरि पनि हातहरू सुन्निने अनि औँलाहरू सुन्निने, अनि त्यसपछि जिउ नै सुन्निने त्यस्तो हुन्छ, यो डेन्जर हुन्छ यो अलैँची चाहिँ। त्यही भएर यो अलैँचीको काम गर्नुको लागि चाहिँ हेल्दी मान्छे चाहिन्छ। यो चिसो जात हो। अनि विशेष गरेर अब हाम्रो गाउँतिर ठाउँतिर चाहिँ यो अलैँची टिप्नको लागि चाहिँ अब पुरा बर्खा पनि हुन्छ। अनि त्यतिखेर चाहिँ अब जिउ तताउनुलाई, भित्रको त्यो उयो गर्नको लागि, भित्र अब अलिक न्यानो बनाउनुलाई चाहिँ हाम्रोतिर चाहिँ रक्सी खाएर काम गर्छ के धेरै जस्तो। अब यो चिसो पनि हो, अनि अब त्यो रक्सीले चिसो काट्छ पनि भन्छ, खासमा त्यो त होइन होला, तर पहिल्यैदेखि त्यसरी गरेर पहिलाको बुढाबुढीहरू त्यसरी गरेर काम गर्नुहुन्छ क्या, अलिक बुढाबुढीहरू चाहिँ। अब हामीले त्यस्तो गर्नु पर्दैन, हामी त अहिलेसम्म अलिक हेल्दी नै छौँ नि त, अलिक यङ नै छौँ नि त। अनि त्यही भएर अनि अलैँचीको काम गर्दा चाहिँ यस्तो कुराहरू चाहिँ हुन्छ, तपाईँहरूलाई जानकारी पनि दिएको होइन। अनि अलैँचीको काम गर्दाखेरि बिरामीहरू यसो पुरा अलिक सुत्केरी बिरामी, दीर्घ रोगीहरूको लागि चाहिँ यो अलैँचीले चाहिँ हार्म गर्छ, अलैँचीले चाहिँ असर गर्छ भनौँ न, त्यस्तो हुन्छ होइन साथीहरू। मैले जानेको कुरा तपाईँहरूलाई भनेको क्या, तपाईँहरूलाई भनेको, मेरो युट्युबको परिवारलाई भनेको। मैले अलिकति भिडियो लाउन मिस्टेक गरेको छु साथीहरू होइन, मिस्टेक गरेछु अनि अलिक मलाई गाह्रो भइरहेछ। मिस्टेक चाहिँ के हो भने मेरो खासमा मैले अब यो युट्युबमा भिडियोहरू हाल्नेको भर्खर मात्रै हो नि त, 3 विक, 1 महिना पनि भएको छैन। अनि कस्तो कस्तो भिडियोहरू हाल्नुपर्छ भनेर मलाई याद छैन क्या साथीहरू। अनि अब अलिक म्युजिक भएको भिडियोहरू हाल्दाखेरि चाहिँ उसले यो के अलिक गाह्रो भइरहेको छ होइन, मलाई थाहा थिएन, याद थिएन त्यो कुरा चाहिँ। अनि त्यही भएर गाह्रो गाह्रो भइरहेछ हौ साथीहरू। पहाडमा नेट दिँदैन होइन, बल्ल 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 भिडियो अपलोड गर्नुपर्छ, नेट दिँदै दिँदैन, कहिले बल्ल बल्ल तानेर उयो गर्नुपर्छ होइन। अनि हालेको हुन्छ कति उयो गरेर, अनि भरे त अब राम्रो उयो पनि गर्न पाइँदैन, एडिटिङ पनि गर्न पाइँदैन कि होइन साथीहरू। अनि हालिदिएको ब्याकग्राउन्डमा उयो बजिरहेको थियो होइन, अनि उयो गर्दैछ क्या चाहिँ मलाई गाह्रो छ हौ, गाह्रो छ साथीहरू, गाह्रो छ। यस्तै छ साथीहरू, मेरो चाहिँ दिनचर्याहरू चाहिँ यसरी बितिराखेको छ। कहिले कता घुम्नको लागि गइन्छ, कहिले काम गरिन्छ होइन, अब के गर्नु त, अब यसरी नै दिन बितिराखेको छ साथीहरू मेरो चाहिँ। कहिले काम गरेर, कहिले कता घुम्न गएर होइन, कहिले के गरेर यसरी दिन बितिराखेको छ मेरो चाहिँ साथीहरू। अब यसलाई चाहिँ अब यहाँ धेरै भयो, अब यसलाई चाहिँ बोरामा हाल्नुपर्छ साथीहरू। ल साथीहरू, अब चाहिँ यहाँ अलैँची यति धेरै भयो नि त, अनि त्यसपछि अलैँची धेरै भएपछि यहाँ बोरामा हाल्ने, पोखिन्छ नभए, अनि पोखिन्छ, त्यही भएर बोरामा यसरी हाल्ने, बोरामा हाल्ने, अनि फेरि एकछिनपछि छोडाउने होइन साथीहरू। यसरी बोरामा हाल्ने, अनि त्यसपछि सुकाउने ठाउँमा लाने बोरामा हालेर। यहाँ धेरै भयो कि अलैँची छोडाएको, त्यही भएर गाह्रो छ साथीहरू काम गर्नुलाई। तर पनि अब काम गर्नु गाह्रो भए पनि पैसा आउँछ नि त साथीहरू, पैसा अलैँचीदेखि। त्यही भएर अलैँचीदेखि पैसा चाहिँ आउँछ, तर काम गर्नु चाहिँ गाह्रो छ साथीहरू। टिप्नु पर्यो, उसको बोटदेखि लिएर टिप्नु पर्यो, अनि त्यसपछि टिपेर अनि यसरी छोडाउनु पर्यो, अनि छोडाएर त्यति मात्रै होइन, त्यति मात्रै होइन, होइन, यो सबै सबै लगाइसक्नुपर्छ नि त यहाँ। फेरि यो यसको यो यस्तो मसिनोहरू यस्तो हुन्छ नि, यसको यो अलैँचीको यो मुनि हुन्छ क्या, यो चाहिँ यसको यो पखेटा भन्छ, हामी चाहिँ भन्छौँ होइन, कहाँ के भन्छ थाहा भएन। अनि यसलाई पनि अब छान्नुपर्छ, नभए आगोमा उयो गर्दाखेरि आगोमा यसलाई अब पुरा सुकाउनु पर्छ नि त, त्यतिखेर त्यो जल्ने सम्भावना हुन्छ। त्यही भएर यसलाई मस्तले मजाले केलाउनु पर्छ, नत्र भने गाह्रो छ। अलैँचीको काम गर्नुको लागि एकदमै जोखिम हुन्छ है साथीहरू, अलैँचीको काम गर्नुलाई चाहिँ। यो चाहिँ अब के अरे भदौ अन्तिमसम्म टिपिन्छ होइन यो अलैँचीलाई, अनि त्यसपछि सुकाइन्छ। अनि यो यसरी सुकाउँदाखेरि यहाँ यस्तो यो भएको यो हुन्छ नि, यस्तोहरू फ्याँक्नु पर्यो, नभए यहीँबाट जल्छ। यसलाई सुकाउँदाखेरि यी यस्तो हुन्छ, यो चाहिँ यसलाई चाहिँ फाल्नुपर्छ यसरी। अनि यसरी फालेर अनि यसलाई अब सेकाउनु, ए के भन्छ अरे, आगोमा लाने, आगोमा यस्तो फोहोरहरू आउँछ क्या, आगोमा लाने, आगोमा लगेर अनि पुरा सुकाएर चाहिँ पुरा अलैँची बन्नको लागि चाहिँ टाइम लाग्छ, मेहनत पनि छ उत्तिकै, टाइम पनि लाग्छ। अब यो सक्यो, खाली भयो है। अब फेरि यहाँ, अब यसलाई फेरि यहाँ अब केलाउनु थाल्नुपर्छ, अलैँची केलाउनु थाल्ने अनि छोडाउनु थाल्ने, केलाउनु भन्दा पनि छोडाउनु भन्छौँ हामी चाहिँ। तपाईँहरूकोतिर चाहिँ के भन्छ, आफ्नो आफ्नो ठाउँ अनुसारको हुन्छ होइन। अब अलैँची हामीले छोडाउनु पनि भन्छौँ, केलाउनु पनि भन्छौँ होइन। अब तपाईँहरूको ठाउँतिर चाहिँ के भन्छ थाहा भएन, कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो चाहिँ कुन कुन ठाउँबाट हेर्नुहुन्छ मेरो भिडियोलाई कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूले माया र साथको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यहाँ पो लागेछ खोस्टा त हो, यस्तो त छ त मेरो त दिमाग यस्तो छ है साथीहरू, मेरो चाहिँ घरिघरि बिर्सिने बानी छ मेरो चाहिँ। काम गर्दा गर्दै तपाईँहरूसँग बोल्दा बोल्दै मैले त खोस्टा त बोरामा पो हालेछु है लास्टमा त हो, गाह्रो छ नि हो। खोस्टा चाहिँ त डोकामा हालेको छ होइन, मैले अघि पनि देखाएको छु भिडियोमा। ल है, हाम्रो पाहाडतिर चाहिँ पानी पर्नु आँट्यो साथीहरू, तपाईँहरूकोतिर चाहिँ कस्तो छ? तराईतिर त बेसरी गर्मी होला, अहिले हाम्रो पाहाडतिर चाहिँ कस्तो जाडो छ। बेलुका त झन् कति धेरै जाडो हुन्छ साथीहरू, गाह्रो छ। अनि यसरी हामी चाहिँ अलैँचीलाई चाहिँ यसरी अलैँचीको काम गर्छौँ। काम गर्दै तपाईँहरूसँग बोल्दै बात मार्दै कति मजा, आजभोलि त मेरो दिनहरू त मजा गइरहेछ हौ, बितिरहेछ हौ। मैले गरेको कामहरू तपाईँहरूलाई देखाउन पाउँदा खुसी लाग्छ होइन। अब पहिला त मलाई याद भएन, अब यसरी आफूले गरेको कामहरू यसरी हाल्नुपर्छ भनेर थाहा भएन होइन। अनि भर्खरै भर्खरैदेखि मैले गरेको कामहरू भिडियोमा पनि हाल्छु होइन। यो पछिसम्मको लागि एउटा के भन्छ अरे, सम्झना स्वरूप पनि हुन्छ यसरी भिडियोहरू। अनि यतिखेर चाहिँ यस्तो काम गरेको रहेछु है मैले भन्ने नि हुन्छ होइन, भिडियोहरूमा हेर्न पाउँदा, त्यहाँ गएर हेर्दा होइन साथीहरू। अनि धेरैजनाले वाचिङ गरिदिनु भएको छ, हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई होइन साथीहरू। यसरी नै म अपलोड गरिरहनेछु भिडियोहरू, हेरेर साथ दिनुहोस् होला, माया गरिदिनुहोस् होला होइन साथीहरू। कि कसो हो, कि कसो हो साथीहरू? कुरा भनेको यसै होला, म चाहिँ यसै भन्छु, तपाईँहरू कसो भन्नुहुन्छ होइन साथीहरू? ल ल साथीहरू, अब यति भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, thank you for watching होइन। अझै पनि धेरै माया गरिदिनुहोस् होला यसरी नै।
तपाईँहरूको माया अनि साथ अनि सपोर्ट पाएँ भने अझै पनि राम्रो राम्रो भिडियोहरू ल्याउनेछु, ल्याउने कोसिस गर्नेछु होइन। अब गरिदिनु भएको छ माया होइन, हेरेर साथ सपोर्ट गरिदिनु भएको छ, तर मैले अलिकति मिस्टेक गरिरहेको छु। त्यसको लागि पनि एकदमै म आफैले आफैलाई सुधार्ने मौका पाएको छु भनौँ होइन। अनि निराश नै लाग्दो रहेछ अलिक यो सस्पेन्डमा राखिदिँदाखेरि गाह्रो हुँदो रहेछ हौ साथीहरू, गाह्रो हुँदो रहेछ। तपाईँहरूसँग गफ गर्दै अलिक ढिलो ढिलो काम गरिरहेको छु मैले। म त यस्तै पो छु त साथीहरू, बोलेको बोलेकै गर्नु मन लाग्छ तपाईँहरूसँग। अघि नै मैले बिट मारेको थिएँ होइन साथीहरू, फेरि बोल्नु मन लाग्यो। साथी नै नचाहिने रहेछ हौ यसरी के भन्छ अरे भिडियोहरू हाल्दाखेरि आफै बोल्यो होइन, आफै यसो हेऱ्यो, आफैले आफैले हेऱ्यो बोल्यो, साथी नै नचाहिने रहेछ। आनन्द ढुक्क, किन साथी चाहियो होइन। तपाईँहरूले हेरिदिनुहुन्छ, म भिडियो बनाउँछु, मेरो काम पनि हुन्छ, भिडियो पनि देखाउन पाउँछु तपाईँहरूलाई होइन। तपाईँहरूको अगाडि कति आनन्द, मलाई त खुसी लाग्छ यो कुराहरूदेखि। ओके, अब त साँच्चीकै मैले बिट मारेँ तपाईँहरूसँग होइन। Thank you for watching सबैजनालाई, thank you everyone सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट मेरो सानो युट्युब च्यानलमा। अनि फेरि फेरि पनि यसरी नै माया गरिदिनुहोस् फेरि पनि भन्न चाहन्छु। जसको मोबाइलमा मेरो यो भिडियोहरू पुग्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ अनि सपोर्ट दिनुहोस् होला। जतिजनाले सब्सक्राइब गर्नुभएको छ तपाईँहरूलाई त सधैँभरि नै एकदम हृदयदेखि नै नमन, thank you भन्न चाहन्छु। अनि कतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन, मेरो भिडियो तपाईँहरू माझ पुगेको छ भने चाहिँ सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोस् होला है साथीहरू है। हस्, thank you, thank you everyone, thank you so much.